उपस्थित महानुभावहरू, हामी आदिवासी मगरहरूको मौलिक सांस्कृतिक चाड भूमे पर्वको विधिवत रूपमा आज उद्घाटन गरी सुरु गरेका छौँ र यो भुमे पर्व अथवा मेला पर्सिसम्म यानि कि असार 3 गतेसम्म चल्नेछ। र अहिले खञ्जना नाच विशेष गरी कोल, रुकुमको कोल र राङ्सीतिर नाच्ने गरिन्छ यो खञ्जना नाच। यो तालमा सबैलाई नाचिदिन म अनुरोध गर्न चाहन्छु। हामीले करिब 7 बजेसम्म, साँझको 7 बजेसम्म मात्रै यी कार्यक्रमहरू सुचारू गर्नेछौँ भने 7 बजेपछि आजको कार्यक्रम समापन हुनेछ। त्यसैले अबको 6 बजिसकेको छ र अबको 1 घन्टा मात्रै बाँकी रहेको हुनाले यो नाचमा सरिक भइदिन म अनुरोध गर्न चाहन्छु। यसलाई भन्छ खञ्जना। हामीले 22 नाच र 22 तालमा नाच्ने गर्दछौँ, जस अन्तर्गतको एउटा खञ्जना नाच। यो नाच अघिल्लो नाच्ने अगाउरे दाजुभाइहरूलाई र दिदीबहिनीहरूलाई हेरेर पछि पछि लक्ष्य गरी नाच्नुहोला। कृपया लाइनबद्ध भएर मालामा बसेर नाचिदिनु होला।
हामी यहाँहरूको माझमा भूमे मेलामै चल्ने पूर्वी रुकुमतिर एकदमै प्रचलित नाच, विशेष गरेर हाम्रो गोलतिर चल्ने यो नाच, नाखातिर राङ्सीतिर चल्ने नाच, खन्जना नाच हामी यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। हामी सबैजनाको भुमे नाच हो, भुमे मेला हो। हामी जुन जुन गाउँमा यो भुमे मेलाहरू चलिरहेको छ, त्यही त्यही गाउँका प्रतिनिधि हाम्रो काठमाडौँमा बस्ने हाम्रा मगर बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरूको विशेष संस्कार संस्कृति आज भोलि पर्सि हामी 3 दिन प्रस्तुत गर्नेछौँ। प्रस्तुत गर्ने क्रममा हामी यहाँहरूका कुनै कुनै नाचहरू छुट्न सक्छ, आयोजकलाई यथाशीघ्र जानकारी गराउनुहोला। हामी सबैजना सबैको गाउँ गाउँमा चल्ने नाचहरू हामी यहाँहरूको लागि प्रस्तुत गर्नेछौँ। त्यसैले सबैलाई धेरै धेरै धन्यवाद छ यो उपस्थितिको लागि। यो मेला यहाँहरूले गर्दा भव्य र सभ्य रूपमा सफल हुँदैछ। त्यसैले सबैजनालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हाम्रो गोराल समाजका अध्यक्ष, निवर्तमान अध्यक्ष हाम्रा आदरणीय दाईहरूले लिड गरिराख्नु भएको छ। उहाँहरूलाई हेरेर सिक्दै गर्नुहोला, अर्को वर्ष धेरै सजिलो हुनेछ। हामी रमाइलो गर्नेछौँ। 22 चाला भन्छौँ हामी, 22 चालाभित्र धेरै नाचहरू पर्छन्। त्योभित्र हामी अहिले खन्जना नाच यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ।
हाम्रो बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले अत्यन्त रमाइलोका साथ नाचिराख्नु भएको छ। यो पूर्वी रुकुमको गोल नाखा राङ्सी
भव्यताका साथ काठमाडौँमा पनि यो नाच प्रस्तुत गर्नुभएको छ।
आयो नाच्यो, आहा आहा, कस्तो झ्याउ भयो है। ल है, हल्लायो कम्मर हल्लायो। खै त सालीहरूको कम्मर खासै हल्ल्या जस्तो देखाएको छैन है मैले। यो नाचमा विशेष गरेर भुँडी लागेको हाम्रो दाइहरू नाच्नु होला, भुँडी घट्छ। अलि मोटो मोटो मोटी मोटी हुनुहुन्छ भने यो नाचमा सरिक भइदिनु होला, एकदमै मजाको फिजिकल हुन्छ। आज भोलि पर्सि 3 दिनसम्म खन्जना नाच्नुभयो भने 5 देखि 10 केजी यहाँहरूको तौल घट्नेछ। सबैजना आइकन ल मिलाएर नाचिदिनु होला। यहाँ एकदमै अग्रज कलाकार, लेजेन्ड कलाकार हाम्रो उत्तम केसी दाईको आगमन पनि भएको छ। हाम्रो समुदायको कला संस्कृतिलाई निहाल्नको लागि चुई चुई पारेर।